मदन आश्रितलाई सम्झिँदै केपी शर्मा ओलीले भने, दासढुङ्गा घटना प्रकरण निकै रहस्यपूर्ण थियो। भारतमा हुने चुनावका कारण नेपालको रेल सेवा 3 दिन बन्द हुने। 2 केजी 654 ग्राम कोकेन सहित 3 जना विदेशी महिला प्रहरीको फन्दामा। 58 दिनपछि संसदीय छानबिन समिति बनाउन तयार सत्तापछि गृहमन्त्री लामिछानेद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन। बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक अहिले 4 बजेबाट सुरु। संसदीय छानबिन समिति घोषणा गर्ने तयारी। कसरी तयार भए रवि लामिछाने, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डको आग्रह, गृहमन्त्रीलाई बोल्न दिनु, समिति बनाउँछौँ। अन्तत अपराह्न 4 बजेबाट सुरु भयो संसदको बैठक। गृहमन्त्री रवि लामिछानेले बोले लगत्तै राजीनामा दिने तयारी। रविबारे संसदमा कांग्रेस र नेकपा एमाले पक्षीवार। संसद विघटन गराउने लक्ष्य बोकेका ओलीको धम्कीले कांग्रेस डराउनेवाला छैन, शेखर कोइरालाको चेतावनी। अन्तत सहमतितर्फ अगाडि बढ्यो राजनीतिक सरकार र कांग्रेस दुवै लचक। सदन सुचारूका लागि 4 बजेसम्म सहमति जुट्यो। सांसदहरूले आआफ्नो दाबी पेश गरे। प्रतिनिधि सभाको बैठक भर्खरै सुरु। आखिर किन बचाउमा उत्रिए रविको केपी शर्मा ओली? ओली भन्छन्, कांग्रेसले गृहमन्त्रीलाई बोल्न दिन्छ नि, नदिएर हुन्छ र? यात्रुलाई झन्झट रहित सेवा दिन गृहमन्त्री लामिछानेको निर्देशन। प्रधानमन्त्री प्रचण्डले संसदीय छानबिन समिति बनाउन नचाहेको माधवकुमार नेपालको आरोप। खुल्ने भयो संसद। गृहमन्त्रीले बोले लगतै आजै राजीनामा दिने तयारी। संसदमा बोले लगतै राजीनामा दिने गृहमन्त्रीको तयारी। कांग्रेसले गिरिबन्धु टी स्टेटको कुरा सदनमा नउठाउने। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलको सुझाव, संसद खोल्न समिति बनाऊ, गृहमन्त्रीको राजीनामा पछाडिको कुरा हो। जसपा गठन सन्दर्भमा सर्वोच्च अदालतको आदेश न्यायोचित छ, अध्यक्ष अशोक राई। हिजो मात्रै उच्च अदालतबाट न्याय पाएका क्रिकेटर सन्दीप लामिछानेले आज अमेरिका प्रस्थान गर्ने तयारी। देशको शिर अझै उच्च बनाउने घोषणा। संसदको अवरोध हट्ने नेताहरूको दाबी। क्रिकेटर खेल्न सन्दीप लामिछाने अमेरिका प्रस्थान। र गृहमन्त्री रवि लामिछाने विरुद्ध आज पनि संसद बैठक बाहिर नाराबाजी। गृहमन्त्रीले राजीनामा दिनुपर्ने कांग्रेसका नेताहरूको माग। कुवेत पुर्याई मानव बेचबिखन तथा ओसार पसारमा संलग्न दुईजना प्रहरीको फन्दामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता डा शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संसद विघटनको बाटोमा लागेर कांग्रेसलाई नधम्क्याउन चेतावनी दिएका छन्। यो प्रतिनिधि सभालाई विघटनको स्थितिमा पुर्याएर पहिलेको संसद विघटन सही थियो भन्ने कुरा पुष्टि गराउन ओलीले खोजिरहेको भन्दै कोइरालाले ओलीको धम्कीले कांग्रेस नडराउने चेतावनी दिएका हुन्। बिहिबार पार्टी निकट बुद्धिजीवीहरूसँगको संगठन प्रजातान्त्रिक विचार समाजको कार्यक्रममा उनले ओली सरकार गठनको प्रक्रिया धारा 76(3) धारा 76(5) हुँदै प्रतिनिधि सभा विघटनसम्म पुर्याउन खोजेको बताए। यही उद्देश्य राखेर ओलीले सहकारी ठगीमा संसदीय छानबिन समिति बनाउन नमानेको कोइरालाको भनाइ छ। कांग्रेसलाई धाक धम्की देखाएर उद्देश्यमा पुग्न सकिन्छ भन्ने कुरा नसोच्न समेत उनले चेतावनी दिए। नेपाली कांग्रेसले आज जनतासँग जोडिएको सहकारीमा भएको ठगीलाई छानबिन गरौँ भन्दा अरू कारणले ओलीले नमान्नुपर्ने स्थिति नदेखिएको उनको भनाइ छ। उनले भने, हामीले सहकारी ठग्नेहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउन संसदीय समिति बनाऊ भनेका हौँ। सहकारी ठगीमा उपप्रधान एवं गृहमन्त्रीको नाम आयो, उहाँको विषय पनि समितिले प्रश्न पार्छ। समिति भएपछि सबैको छानबिन हुन्छ भनेर भनेका हौँ। उनले कांग्रेसले रविको मात्रै छानबिन हुनुपर्छ र रविले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने विषय नउठाएको कोइरालाको भनाइ छ। सत्ता पक्षका नेताहरूले रविलाई केन्द्रबिन्दुमा राखेर कांग्रेसले समिति माग्यो भनिरहेका छन्, त्यो गलत हो। हामीले समग्र सहकारीको ठगीमाथि छानबिन हुनुपर्छ भनेको हो। कोइरालाले रवि लामिछाने गृहमन्त्री भएको र उनी सहकारी ठगीमा संलग्न भएको सडकबाट आएको बताएका छन्। आरोप लागेपछि आफै नेतृत्वमा बस्ने र छानबिन गराउँछु भन्ने कुरा नमिल्ने उनको दावी छ। कोइरालाले संसदमा द्वन्द्व गराएर ओली आफ्नो अभिष्ट पूरा गर्ने सोचमा अगाडि बढेको आरोप समेत लगाएका छन्। आफू गल्ती गर्ने अनि काङ्ग्रेसमाथि धाकधमीको भाषा बोल्ने कुरा सही नहुने उनले चेतावनी दिए। ओलीको तल्लो स्तरको भाषाले काङ्ग्रेस नडराउने भन्दै कोइरालाले संविधानका धारा केलाएर ओली संसद विघटनको बाटोमा हिँडेको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अवरुद्ध संसद खुलाउन राजनीतिक दलहरूबीच छलफल भइरहेको बताएका छन्। आज बिहिबार जेठ 3 बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भएपछि अहिले 4 बजेबाट सुरु भएको हो। सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेलाई बोल्न दिने पनि जानकारी गराएका छन्। संसद खुलाउनका लागि छलफल भएको हो। नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई बोल्न दिन्छ नि दिएर नदिएर हुन्छ, एउटा पार्लियामेन्ट मेम्बरलाई बोल्न नदिएर कहाँ हुन्छ र रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बन्नुपर्ने काङ्ग्रेसको जोडतोडले माग गरेको थियो। उता सभापति लामिछानेले भने आफूले संसदमा बोल्न पाउनुपर्ने माग राख्दै आएका थिए। नेपाली काङ्ग्रेसले अवरुद्ध संसद खुलाएर गृहमन्त्रीलाई बोल्न दिने र त्यसपछि समिति बनाउनु पर्ने बारे आफ्ना माग राख्ने गरी रणनीति अख्तियार गरेको एक नेताले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो नाम मुछिएको भन्दै सदनमा आफ्नो कुरा स्पष्ट पार्ने बताएका छन्। आज अपराह्नबाट सुरु भएको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लामिछानेलाई बोल्न दिनको लागि प्रमुख प्रतिपक्षी दल तयार भएको छ। बैठक बिहान 11 बजेको लागि बोलाइएको थियो, तर सरेर 4 बजेबाट सुरु भयो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले सदनको अवरोध हटाउनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेतासँग सघन छलफल गरेपछि र काङ्ग्रेस सदन खुलाउन लचिलो बन्ने भएपछि सभामुख देवराज घिमिरेलाई फोन गरेर बैठक केही घण्टा पर सार्नको लागि आग्रह गरेका थिए। सोही अनुसार सभामुखले प्रतिनिधि सभाको बैठक 4 बजेका लागि डाकेका हुन्। बैठकमा गृहमन्त्री लामिछानेले बोल्ने बताइएको छ। सो क्रममा काङ्ग्रेसको तर्फबाट कुनै अवरोध नहुने बुझिएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछाने बीचको छलफलमा सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउने विषयमा समझदारी बनेको छ। प्रधानमन्त्री दाहालले गृहमन्त्री लामिछानेलाई छानबिन समितिलाई 15 दिनको म्याद दिएर काम गर्न दिने र त्यतिन्जेलसम्म जिम्मेवारीबाट अलग बस्न सुझाव दिएका छन्। प्रधानमन्त्री दाहालको प्रस्तावमा लामिछाने सकारात्मक रहेको बुझिएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछानेबीच यस्तो समझदारी बनेको हो भने लामिछानेले आज संसदमा आफ्नो सम्बोधन सके लगतै राजीनामा दिने भएका छन्। त्यस्तै गिरिबन्धु टी स्टेटको विषयमा नेपाली काङ्ग्रेसले सदनमा कुरा नउठाउने गरी दलहरूबीच समझदारी बनेको बताएको छ। उक्त प्रकरणमा सर्वोच्च अदालतको फैसला आइसकेकोले काङ्ग्रेसले सो विषय सदनमा प्रवेश नगराउने गरी बालुवाटारमा समझदारी बनेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत अपचलन तथा ठगी प्रकरणमा सत्तारूढ दलहरू संसदीय छानबिन समिति बनाउन तयार भएका छन्। सोही आशयको टेलिफोन संवाद प्रधानमन्त्री दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको छ। टेलिफोन संवाद प्रस्ताव सभापति शेरबहादुर देउवाको ब्रिफिङ सुनेका काङ्ग्रेस एक उच्च पदाधिकारीले सत्तारूढ दल छानबिन समिति बनाउन तयार भएको जानकारी दिए। तर समग्र सहकारीको छानबिन गर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले टेलिफोन गरेको उनको भनाइ छ। तर गृहमन्त्री लामिछानेको नाम किटान गरेर समिति बनाउन नसकिने प्रचण्डले बताएका छन्। जवाफमा गृहमन्त्री लामिछानेको नाम किटान भएर समिति नबने स्वीकार गर्न नसकिने भनाई सभापति देउवाले प्रधानमन्त्री दाहाललाई दिएको नेताले जानकारी दिए। उहाँले रविजीको नाम नतोकी समिति बनाउने भन्नुभयो। हामीले नाम तोकेर समिति बनाउनुपर्छ भन्यौँ, यसैमा कुरा मिलेको छैन। अहिले यही विषयमा काङ्ग्रेस संवादमा छ। नयाँ बानेश्वर स्थित संसद भवनमा रहेको प्रमुख प्रतिपक्षी दलका नेता सभापति शेरबहादुर देउवाको चेम्बरमा अहिले काङ्ग्रेसका नेताहरू छलफलमा जुटेका छन्। जहाँ सभापति देउवासहित उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखक सहितका नेताहरू सहभागी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य निजी क्षेत्रले मात्रै पूरा गर्न सक्ने बताएका छन्। बिहिबार काठमाडौँमा भएको प्री बजेट छलफल कार्यक्रममा प्रबन्ध निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। उनले जलविद्युत व्यवसायका रूपमा प्रति प्राधिकरण सकारात्मक रहेको बताए। उनले निजी क्षेत्रका जस्तै समस्या प्राधिकरणले समेत भोगिरहेको भन्दै प्राधिकरणलाई पनि सुधार गर्दै लैजान आवश्यक रहेको बताएका छन्। घिसिङले प्राधिकरण PPA खोल्नेदेखि लिएर PPA भएका आयोजनाहरू निर्माण समयमा सम्पन्न सहजीकरण गर्ने विषयमा सकारात्मक रहेको बताएका छन्। उनले प्राधिकरणले अहिलेसम्म 10,000 सम्मको PPA गरेर 3,500 को प्रोजेक्ट आइसकेको र सो प्रोजेक्ट निर्माणको चरणमा रहेको बताए। उनले राजस्वको विषयले गर्दा विद्युतीय सवारी साधनमा भएको प्रमोसनले अन्त कतै जाने खतरा देखिएको भन्दै सरकारले विशेष ध्यान दिन आवश्यक रहेको बताएका छन्। उनले नेपालमा विद्युतीय सवारी साधनको प्रमोसनका कारण विद्युत खपतमा राम्रो पिकअप लिएको बताए। उनले सवारी साधनको प्रमोसनले नेपालमा ग्रीन इनर्जीको खपतलाई थप सपोर्ट गरेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भङ्गवा जनकपुर जयनगर रेल शुक्रबारदेखि 3 दिन बन्द हुने भएको छ। भारतमा हुन लागेको लोकसेवा चुनावलाई लक्षित गरेर शुक्रबारदेखि सोमबारसम्म भङ्गवा जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा अवरुद्ध हुने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक सञ्चालक निरञ्जन झाले बताए। भारतको मधुबनी जिल्ला सीतामढी जिल्लामा संसदीय क्षेत्रमा मे 20 तारिक सोमबार लोकसभाको चुनाव हुँदैछ। इन्डो नेपाल अन्तर्राष्ट्रिय सीम बन्द गरी नेपाल भारत दुवैतर्फ पक्षतर्फको बोर्डर जिल्ला कोअर्डिनेसन कमिटीबाट भएको निर्णय अनुसार रेल सेवा 3 दिन बन्द रहनेछ। प्रबन्धक झाले भने जारी गरेको सूचनामा महाप्रबन्धक झाले 8 गते मंगलबारदेखि उक्त खण्डमा साबिक बमोजिम रेल सेवा नियमित सञ्चालन हुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी पीडितको अर्ब रकम अपचलनका विषयमा संसदीय छानबिन समिति गठनको विपक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमाले विभाजित हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चेपुवामा परेका छन्। प्रधानमन्त्रीले समग्र सहकारीको समस्या समाधानका लागि एउटा संयन्त्र बनाएर जान सकिने गरी बीचको प्रस्ताव ल्याए पनि सत्ता साझेदार ठूलो दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको चेपुवामा प्रचण्ड परेका हुन्। गृहमन्त्री रवि लामिछानेको पनि संलग्नता भएको भन्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस झन्झन आक्रामक हुन थालेको छ। लामिछानेको संलग्नता पुष्टि हुँदै आएकाले उनीमाथि छानबिन आवश्यक रहेको भन्दै काङ्ग्रेस संसदीय दलले एक महिनाको बीचमा 4 पटकसम्म औपचारिक निर्णय गर्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। रवि गृहमन्त्री रहेको अवस्थामा छानबिन नै प्रभावित हुन सक्ने भएकाले उनीलाई इङ्गित गरेर समिति गठन गर्नुपर्ने मत काङ्ग्रेसको रहेको सांसद प्रदीप पौडेलले बताएका छन्। सहकारीका हजारौं बचतकर्ताको अर्बौं रुपियाँ अपचलन भएको छ। यो प्रकरणमा रवि लामिछानेको नाम र अनुसन्धानमा पोजिसन जोडिएको छ। रविजी गृहमन्त्री भएकाले राज्यको मेकानिजमले उहाँमाथि छानबिन गर्न सक्दैन भन्ने काङ्ग्रेसको कुरा हो। पौडेलले भने समग्र सहकारीबारे छानबिन गर्ने अर्को मेकानिजम बनाउँदा रविमाथि छानबिन हुन्छ भन्ने ग्यारेन्टी के छ त? हाम्रो सिधा माग रविमाथि पनि गर्ने र देशका अन्य सहकारीको रकम अपचलनको पनि छानबिन गर्नुपर्छ भन्ने हो। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अग्रसरतामा सहकारी प्रकरणबारे समग्र छानबिन गर्न संसदीय समिति बनाउन सकिने गरी सकारात्मक प्रस्ताव आएको सङ्केत नेताहरूले गरेका छन्। तर प्रधानमन्त्रीले यस्तो प्रस्ताव ल्याए पनि सत्ता समर्थित नेकपा एमाले र लामिछानेकै राष्ट्रिय स्वतन्त्र पार्टीले नै यसलाई नरुचाएको एमाले अध्यक्ष केपी शर्मा ओलीकै अभिव्यक्तिबाट प्रष्ट देखिन्छ। केही दिन अघि एमाले अध्यक्ष ओलीले रविको नाम लिएर होइन नलिकन समिति गठन गर्दा पनि काङ्ग्रेसले झन समस्या पार्ने बताएका थिए। संसदीय दलको बैठकमा त ओली रविको बचाउ गर्दै काङ्ग्रेसमाथि झन खनिन पुगेका छन्। आरोपित गर्ने अनि सांसदहरूले बोल्ने नपाउने यो कस्तो खालको लोकतन्त्र हो? यसलाई लोकतन्त्र भन्न काङ्ग्रेसलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन? कुनै मानिनेमाथि व्यक्ति तोकेर आरोपित लगाएपछि हुन्छ कि हुँदैन? ओलीले प्रश्न गर्दै भनेका थिए। आफ्नो राजनीतिक स्वार्थ पुरा नहुने बित्तिकै अर्को अपराधी भइहाल्छ, आफ्नोतिर आउन मानेन भन्ने बित्तिकै अपराधी भइहाल्ने जस्तो व्यवहार देखाउन काङ्ग्रेसलाई शरम लाग्नुपर्ने हो। ओलीले काङ्ग्रेस नेता गगन कुमार थापाप्रति लक्षित गर्दै सम्हालिएर बोल्न समेत चेतावनी दिएका छन्। काङ्ग्रेस तानशाही चलाउन खोज्छ कि सह अस्तित्व बुझ्छ? काङ्ग्रेसले किस्तीमा दिएर लोकतन्त्र स्वीकारेको होइनौ, ओलीले चेतावनी दिँदै भने हाम्रो बलिदानीले आएको हो लोकतन्त्र। काङ्ग्रेसले एमाले बोल्दा टिप्पणी गर्दा याद राखोस्। तर काङ्ग्रेस नेता पौडेल स्वार्थ बाँझिएकाले रविको नाम नै तोकेर संसदीय समितिको आवश्यकता भएको बताउँछन्। देखिने गरी रविजीको प्रत्यक्ष संलग्नता रहेकाले अहिलेको प्रबन्धले पुग्दैन, विशेष व्याख्यासहित संसदीय समिति गठन गरौँ भन्ने काङ्ग्रेसको निरन्तरको प्रस्ताव हो। तर सदनको गाँठो फुकाउनका लागि प्रधानमन्त्रीले समग्र सहकारीको छानबिनका लागि समिति बनाऊ भन्नेसम्मको कुरा गरेको हामीले पनि औपचारिक रूपमा सुनेका छौँ, पौडेल भन्छन्। तर प्रधानमन्त्रीले चाहे पनि एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति लामिछाने यसमा भने सहमत नभएको बताइएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा काङ्ग्रेसलाई अब बोल्न नदिने बताएर आफ्ना सभापति रवि लामिछानेलाई मानव ढाल बनाउन लागेको आरोप लगाएका छन्। ओलीले बुधबार एमाले संसदीय दलको बैठकमा रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्दै अब काङ्ग्रेसलाई पनि बोल्न नदिने बताएका थिए। त्यही विषयमा सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै कार्कीले लामिछानेको नाम बीचमा घुसाएर ओलीले गिरिबन्धु टी स्टेटबारे काङ्ग्रेसले बोल्ने तयारी गरेको विषयमा मानव ढाल बनाउन चाहेको बताएका हुन्। संसदमा अब काङ्ग्रेसले गिरिबन्धु टी स्टेटबारे बोल्ने र त्यसमा ओली सोझै मुछिने भन्दै कार्कीले त्यसै कारण काङ्ग्रेसलाई ओलीले बोल्न नदिने बताएको उल्लेख गरेका छन्। उनले आफ्नो पार्टीलाई देखाएर अर्को अलोकतान्त्रिक गतिविधि भए त्यो पनि निन्दनीय हुने बताएका छन्। कार्कीले आफ्ना सभापति लामिछानेलाई संसदमा बोल्न नदिएर अलोकतान्त्रिक र निन्दनीय कार्य गरेको उल्लेख गर्दै बिहिबारको संसद बैठकमा त्यो सच्याउनु पर्ने माग समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने पक्षले जाहेरीवाली गौशाला 26 बारे नकारात्मक टिप्पणी नगर्न आग्रह गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा लामिछानेलाई सफाई दिएपछि उनका वकिल सरोज कृष्ण घिमिरेले यो हार वा जितको कुरा नभएको स्पष्ट पारेका छन्। घिमिरेले भने, यहाँ कसैको हार वा जित भएको होइन, त्यसैले उत्सव मनाउने बेला होइन। जाहेरवालाले आफूमाथि अन्याय भयो भनेर आउनुभयो, हामीले अन्याय भएको छैन भन्यौँ, हामीलाई आज न्याय भएको छ, जाहेरवालाप्रति हानि गर्ने कुरा नराख्नुहोला। घिमिरेले आफूहरूलाई अदालतप्रति सुरुवातदेखि नै विश्वास रहेको बताउँदै अदालतको फैसलालाई सम्मान गर्ने बताएका छन्। साथै निर्दोष रहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई धेरै तरिकाले फसाएर नभएको अपराधको दोषी करार गरिएको गुनासो गरेका छन्। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि उनले समर्थकमाझ यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफूले पहिलो दिनदेखि नै आफू निर्दोष छु भनिरहेको बताए। लामिछानेले आफूले पहिले जिल्ला अदालतको फैसला पनि स्वीकार गरेको र आजको फैसला पनि स्वीकार गर्ने बताए। उनले नेपाललाई क्रिकेट मार्फत आफूले जुन उचाइसम्म पुर्याएको हो त्यसभन्दा पनि माथि पुर्याउन प्रयत्न गर्ने प्रतिबद्धता समेत जनाएका छन्। फैसलासँगै नेपाल क्रिकेट सङ्घ क्यानले उनको निलम्बन पनि फुकुवा गरेको छ। क्यानले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै सन्दीपमाथि भएको निलम्बन फुकुवा गरेको जनाएको छ। यो सँगै सन्दीपले T20 विश्वकप खेल्ने बाटो खुलेको छ। अब उनी T20 खेल्नका लागि अमेरिका प्रस्थान गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार पुगेका छन्। बुधबार एमाले संसदीय दलको बैठक सकेर अध्यक्ष ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न अहिले सिंहदरबार पुगेका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले एकतर्फी काङ्ग्रेसलाई विभिन्न आरोप लगाउँदै कटु आलोचना गरेका थिए। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनका साथै गिरिबन्धु टी स्टेट प्रकरण पनि छानबिन हुनुपर्ने माग थपेपछि ओलीले अध्यक्ष ओली काङ्ग्रेससँग ताकेता गरेका हुन्। प्रधानमन्त्री प्रचण्डको भेटवार्तामा सदन अवरोध, काङ्ग्रेससँगको पछिल्लो संसदीय दलको निर्णय र समसामयिक राजनीतिको बारेमा छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले प्रदर्शन गरेको छ। नेविसङ्घका कार्यकर्ताले आज बिहान त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले पीडितलाई न्याय दिनुपर्ने माग गरेका छन्। हातमा पोस्टर सहित प्रदर्शनमा सहभागी भएकाहरूले गृहमन्त्री लामिछाने विरुद्ध चर्को नाराबाजी गरेका छन्। यसअघि हिजो काङ्ग्रेस भातृ सङ्गठन महिला सङ्घले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गर्दै प्रदर्शन गरेको थियो। नेपाली काङ्ग्रेसले यस प्रकरणमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध पारेको छ भने आजबाट उसका भातृ सङ्गठनले पनि सडक आन्दोलन गरेका छन्। नेपाली काङ्ग्रेस यतिखेर गृहमन्त्री विरुद्ध सडकदेखि सदनसम्म आक्रोशित हुँदै आएको छ। साथै त भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच सिंहदरबारमा भेटवार्ता भएको छ। भेटवार्तामा संसदको गतिरोध हटाउने विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको हो। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा पेश गरेको सरकारको नीति तथा कार्यक्रमको धन्यवाद प्रस्ताव समेत पेश हुन नसकेपछि सभामुखले प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध पारिरहेपछि सभामुख देवराज घिमिरेले तीव्र गतिमा नेताहरूसँग छलफल थालेका छन्। कुनै पनि हालतमा यसलाई टुङ्गाउनु पर्ने उनको भनाइ छ भने शीर्ष नेताहरूको आज साँझ बैठक बसेर निष्कर्ष निकाल्ने बताइएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीप्रति जनतामा निकै ठूलो आशा र अपेक्षा अहिले पनि रहेको दावी गरेका छन्। मंगलबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै अध्यक्ष नेपालले राजनीतिक र वैचारिक रूपमा जनताको आशा र भरोसाको केन्द्र आफ्नो पार्टी रहेको उनको भनाइ छ। अहिले पनि नेपालको राजनीतिमा हाम्रो पार्टीप्रति निकै ठूलो आशा र अपेक्षा छ। ठूलो पंक्ति हाम्रो पछि विद्यमान छ। तिनलाई कसरी राजनीतिक र वैचारिक रूपमा क्रियाशील बनाउने, जनताको आशा र भरोसाको केन्द्र बन्नेतिर उपयुक्त नीति, विषय र नारा अगाडि सार्नुपर्नेछ। साथै उनले यथार्थतालाई राम्रो ढङ्गले विगतको समीक्षा गर्ने क्रममा विचार पुर्याउनु पर्ने बताएका छन्। कसरी हाम्रो प्रभाव विस्तार गर्ने हो, जनतालाई कसरी आकर्षण पैदा गर्ने हो, वरिपरि गोलबन्द गर्ने विषयमा गम्भीर ध्यान पुर्याउनु पर्ने आवश्यक छ। हामी सबै दललाई भोग्दै आएका छौँ, सबैप्रति कुनै किसिमको भरम राख्नुपर्ने छैन। हाम्रो पार्टीप्रति जनताले आश र भरोसा गरेका छन्। देश बनाउने पार्टी भनेकै हाम्रो पार्टी हो, माधव कुमार नेपालले हास्यास्पद कुरा गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। सभामुख देवराज घिमिरेले दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल आगामी बैठक र बजेट प्रभावित हुनु राम्रो नभएको बताएका छन्। प्रमुख सचेतक र सचेतकसँगको छलफलमा सभामुख घिमिरेले संसदका बिजनेस प्रभावित गर्ने गरी अगाडि नबढ्न दलहरूलाई आग्रह गरे। दलहरूबीच सहमति नहुँदा नीति तथा कार्यक्रममाथिको छलफल आगामी बैठकहरू र बजेट प्रभावित हुने अवस्था आउनु राम्रो होइन। उनले बैठकमा भने, राजनीतिक दलहरूबीच सहमति नहुँदा संसदका बिजनेस प्रभावित हुने देखिएको छ। संवैधानिक सङ्कट हुने अवस्था नआओस्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर बैठक अवरुद्ध गर्दै आएको छ। सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछाने समेतको संलग्नता रहेको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। सभामुखले आजको संयुक्त सदन र प्रतिनिधि सभाको बैठकका कार्यसूचीबारे जानकारी दिए। उनले नीति तथा कार्यक्रममाथिको छलफलको तयारीबारे जानकारी गराएका छन्। दलहरूलाई संयमित हुन समेत उनले आग्रह गरेको स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी प्रकरणमा मुछिएका रासपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउने विषयमा विशेष गरी सत्तापक्षी नेकपा एमाले बाधक बनिरहेको छ। एमाले लामिछानेमाथि कुनै पनि छानबिन समिति बन्न नसक्ने अडान लिइरहेको छ। सहमति खोज्न भएका पटक पटकका बैठकमा पनि विशेष गरी एमालेकै अडानले सहमति जुट्न नसकेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउन तयार देखिएका छन्, तर एमाले अध्यक्ष केपी शर्मा ओली भने तयार देखिनन्। सहमति खोज्न भन्दै सभामुखको पहलमा सोमबार बसेको सर्वदलीय बैठकमा पनि एमाले स्पष्ट रूपमा काङ्ग्रेसको माग अनुसार छानबिन समिति बन्न नसक्ने बताएको थियो। काङ्ग्रेसका प्रमुख सचेतक महेश बर्तौलाले त काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि छानबिन समिति बन्दैन भन्ने बताएका थिए। यस्तोमा नेपाली काङ्ग्रेसले भने एमालेलाई नै गलाउने गरी संसदमा नयाँ एजेन्डा उठाउने तयारी गरेको छ। सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्न नदिएको एमालेलाई अप्ठ्यारो पार्ने गरी काङ्ग्रेसले गिरिबन्धुको विषयलाई उठाउने तयारी गरेको हो। मंगलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पार्टी महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेटको फैसलालाई संसदमा उठाउनु पर्ने प्रस्ताव राखेका छन्। एक काङ्ग्रेस सांसदले बताए अनुसार थापाको उक्त प्रस्तावमा सबैले सहमति जनाएका छन्। गिरिबन्धु प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएका छन्। सर्वोच्च अदालतले उल्टाइदिएको भए पनि ओलीमाथि कारवाही गर्नुपर्ने माग उठिरहेको छ। हालै सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ओलीमाथि गैर कानुनी कारवाही हुनुपर्ने माग गरेका थिए, जुन विषयले निकै चर्चा पाएको थियो। यस्तोमा काङ्ग्रेसले ओलीमाथि नै छानबिन समिति बन्नुपर्ने माग गर्ने तयारी गरेको छ, जुन ओलीका निम्ति निकै असहजिलो हुनेछ। एकातिर अदालतले बदर गरिदिएको ओली नेतृत्वको सरकारको उक्त निर्णयमाथि प्रश्न उठाउनु काङ्ग्रेसका निम्ति निकै लाभकारी हुने देखिन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले सहकारीको अर्ब रकम हेनाबिना हुँदा पनि सरकार चुप लागेर बसेको आरोप लगाएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले सहकारीको रकम अपचनबारे गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन नगरेसम्म सदनको कार्यसूची अगाडि बढ्न नदिने निर्णय गरेको काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले आज संघीय संसदमा सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। काङ्ग्रेसले मंगलबारको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न भने दिने निर्णय गरेको छ। राष्ट्रपतिले संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम पेश गर्दा अवरोध नगर्ने निर्णय गरेको बैठकपछि राष्ट्रपतिको गरिमा, मर्यादा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हेरेर राष्ट्रपतिले सम्बोधन गर्ने बैठकमा काङ्ग्रेसले भाग लिने र अवरोध नगर्ने निर्णय गर्दै त्यसपछि बस्ने कुनै पनि बैठक सहज ढङ्गले सञ्चालन गर्न नदिने निर्णय गरेको काङ्ग्रेसले जनाएको छ।